आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई एम्बस नम्बर प्लेटको बारेमा चाहिँ केही कुराहरू भन्नेछु हैन। सो एम्बस नम्बर प्लेट भनेको के हो हैन, यो चाहिँ अब प्रिभियस नम्बर प्लेट अहिलेको रिसेन्ट हाम्रो जुन छ त्योभन्दा के चाहिँ फरक छ हैन। अनि त्यसपछि अब RFID scanner भनेको के कस्तो हो हैन, अनि त्यसपछि एम्बस नम्बर प्लेटको एडभान्टेजहरू चाहिँ के कस्तो छ लगायतको। अनि त्यसमाथि अब त म्यान्डेटरी गरेको छ नि त गभर्मेन्टले, सो त्यही भएर चाहिँ अब यो इन्स्टल गर्नको लागि चाहिँ अब कति प्राइसहरू लाग्नेछ हैन, भेहिकल्स अनुसारको डिफ्रेन्ट छ नि त। सो त्यो रेटहरूदेखि लिएर सबै कुरा जति पनि अब तपाईहरुलाई एम्बस नम्बर प्लेटको बारेमा जिज्ञासाहरू हुनसक्छ त्यो सबै यो भिडियोबाट सल्भ हुनेछ। सो त्यही भएर चाहिँ भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला है। ओ my God, यसपालि त यार ट्याक्स तिर्नको लागि त मा कसम 10,000 बोकेर हिँड्नु पऱ्यो नि त गाइज, 10,000 बोक्नु पऱ्यो नि त। आमामामा यार, कोरोनाको बिचमा पैसा सैसा नभएको बेलामा यार के हो सरकार। यो बाटो चाहिँ जिन्दै गतिलो नहुने भयो यार जिन्दगी। फुली लै ल क्या, भर्खरै एकछिनमा त भयो है गाइज पानी रुकेको, होइन भने पानी परि नै रहेको थियो। सो हेलो नमस्ते everyone, hope you guys are fine. म पनि सन्चै बिन्दास छु गाइज है। And again I'm back with another vlog है, जुन चाहिँ एकदमै धेरै इन्फर्मेटिभ एन्ड एकदमै धेरै तपाईँहरूलाई युजफुल हुनेछ हैन। This is the informative vlog for you all हैन। सो त्यही भएर चाहिँ भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला है, त्यही नै हो। एन्ड आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई एम्बस नम्बर प्लेटको बारेमा चाहिँ केही कुराहरू भन्नेछु हैन। सो एम्बस नम्बर प्लेट भनेको के हो हैन, यो चाहिँ अब प्रिभियस नम्बर प्लेट अहिलेको रिसेन्ट हाम्रो जुन छ त्योभन्दा के चाहिँ फरक छ हैन। अनि त्यसपछि अब RFID scanner भनेको के कस्तो हो हैन, अनि त्यसपछि एम्बस नम्बर प्लेटको एडभान्टेजहरू चाहिँ के कस्तो छ लगायतको। अनि त्यसमाथि अब त म्यान्डेटरी गरेको छ नि त गभर्मेन्टले, सो त्यही भएर चाहिँ अब यो इन्स्टल गर्नको लागि चाहिँ अब कति प्राइसहरू लाग्नेछ हैन, भेहिकल्स अनुसारको डिफ्रेन्ट छ नि त। सो त्यो रेटहरूदेखि लिएर सबै कुरा जति पनि अब तपाईँहरूलाई एम्बस नम्बर प्लेटको बारेमा जिज्ञासाहरू हुनसक्छ त्यो सबै यो भिडियोबाट सल्भ हुनेछ। सो त्यही भएर चाहिँ भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला है। सो गाइज हैन, फर्स्टमा कुरा गरौँ अब एम्बस नम्बर प्लेट भनेको के हो त हैन। सो धेरैलाई चाहिँ क्वेसन यही नै हुन्छ फर्स्टमा, फर्स्ट एन्ड फर्स्ट हैन। सो एम्बस नम्बर प्लेट भनेको चाहिँ हैन 3D number plate भन्न सकिन्छ हैन, जसमा चाहिँ अब RFID chip चाहिँ जडान गरिएको हुन्छ हैन। सो यो RFID चिपको हेल्पमा चाहिँ यो नम्बर प्लेटलाई चाहिँ इजिली स्क्यान गर्न सकिन्छ हैन। अनि यसबाट चाहिँ अब ओनरको डिटेल इन्फर्मेसनदेखि लिएर बाइकको डिटेल इन्फर्मेसनदेखि लिएर हैन, रिसेन्ट ट्याक्स क्लियर छ कि छैनदेखि लिएर लगायतका कुराहरू सबै जुन ब्लू बुकमा हुन्थ्यो पहिला त्यो सबै इन्फर्मेसन चाहिँ इजिली ट्राफिक सरहरूले चाहिँ निकाल्न सक्नेछ through the help of the RFID scanner or machine भनौँ न हैन, one kind of. So basically भन्नुपर्दाखेरि चाहिँ त्यही नै हो है एम्बस नम्बर प्लेट भनेको। सो अब एम्बस नम्बर प्लेटको हैन धेरै फाइदाहरू छन् है। सो अब यो फाइदाहरू चाहिँ के कस्तो हो त्यो पनि म तपाईँहरूलाई मजाले क्लियर गरिदिन्छु आज है। सो सबैभन्दा इम्पोर्टेन्ट एन्ड सबैभन्दा हेल्पफुल भनेको चाहिँ हैन यो एम्बस नम्बर प्लेट हाल्नुको फाइदा भनेकै बाइक चोरी हुनबाट चाहिँ एकदमै धेरै जोगाउँछ है। सो मेन पर्पज नै त्यही नै हो कि जुन अब योभन्दा अगाडि अब जुन लोकल हाम्रो नम्बर प्लेट छ त्यो नम्बर प्लेटमा चाहिँ अब के त्यो सिस्टममा चाहिँ के हुन्थ्यो भनेदेखि हैन, अब धेरैभन्दा धेरै बाइकहरू चोरी हुने हैन, नम्बर प्लेटहरू चेन्ज गरेर नम्बर प्लेटहरू अर्कै राखेर हैन इलिगल एक्टिभिटिजहरू धेरै भइरहेको थियो है। अब कहीँ पार्किङ गरेर छोडेर हिँडौँ भने पनि आउँदाखेरि बाइक हुन्छ कि हुँदैन भनेर डरले हिँड्नु पर्थ्यो। सो अब यो एम्बस नम्बर प्लेट इन्स्टल भइसकेपछि चाहिँ अब जुन पहिला इलिगल एक्टिभिटिजहरू हुन्थ्यो, जुन अब पहिला भनौँ न अब नम्बर प्लेट एक्सचेन्ज गरेर यताउता कामहरू हुन्थ्यो, त्यो चाहिँ अब धेरैभन्दा धेरै चाहिँ मिनिमाइज गर्नेछ है। सो यसमा रहेको जुन चिप छ जसलाई चाहिँ अब RFID भन्छ है। सो RFID को फुल फर्म चाहिँ रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भनिन्छ हैन। सो यो चाहिँ यस्तो सिस्टम हो कि हैन जो चाहिँ अब रेडियो वेभ्सको थ्रु चाहिँ चल्छ कि हैन। सो त्यो हुँदाखेरि चाहिँ अब भेहिकल्सको मुभमेन्टहरू चाहिँ इजिली ट्र्याक गर्न सकियो हैन। सो मेन एडभान्टेज भनेको नै हैन भेहिकल्सलाई ट्र्याकिङ गर्न इजी बनाउँछ क्या। अब जुन पहिला अब म्यानुअली गर्नु पर्थ्यो हैन, अब त्यो चाहिँ अब के हुन्छ भनेदेखि अब यो एम्बस नम्बर प्लेट हुने बित्तिकै तपाईँको एम्बस नम्बर प्लेट इजिली स्क्यानेबल हुन्छ। सो त्यो हुँदाखेरि चाहिँ अब बाइक साइक चोरी भएछ भने पनि जस हुन्छ नि अब भेटाउन सक्ने चान्सेस चाहिँ हाई नै हुन्छ। अब प्रिभियसमा त अब बाइक हराएपछि अब आशै मारे पनि हुन्छ गाइज है, एकदमै रेयर चान्सेसमा भेट्ने हुन्छ, होइन भनेदेखि रातारात तराई पुग्तिर हुन्छ है बाइक, कसरी कसरी नम्बर प्लेट चेन्ज गरेर हो कि कसरी हो पुगिसकेको हुन्छ। सो अब चाहिँ अब त्यो चोरी हुने रिस्क चाहिँ एउटा मिनिमाइज हुने भयो है एम्बस नम्बर प्लेटले। अनि अर्को भनेको चाहिँ अब इजिनेस भनौँ न, जुन चेकिङहरूमा चाहिँ एकदमै इजी हुन्छ है। अब पहिला योभन्दा अगाडि चाहिँ के हुन्थ्यो भनेदेखि होइन, अब ट्राफिक सरहरूले चाहिँ अब चेकिङ हुँदाखेरि चाहिँ म्यानुअल्ली तपाईँको ब्लू बुक चेक गर्नु पर्थ्यो भने अब चाहिँ RFID scanner अथवा मेसिनको थ्रुबाट चाहिँ जुन तपाईँको एम्बस नम्बर प्लेट चाहिँ इजिली स्क्यान हुन्छ त्यसमा भएको चिपको थ्रुबाट। सो त्यो हुँदाखेरि चाहिँ तपाईँको जति पनि डिटेल्सहरू चाहिने छ जुन ब्लू बुकमा अभाइलेबल हुन्छ त्यो इजिली नै त्यो तपाईँको नम्बर प्लेट स्क्यान गर्ने बित्तिकै देखाउँछ क्या। सो त्यो हुँदाखेरि चाहिँ अब एकदमै डिजिटल वेमा चलिसकेको छ है ट्रान्सपोर्ट सिस्टम पनि। अब पहिला कस्तो थियो, अहिले अब डेन्जर चेन्ज हुनेवाला छ। अनि अब तपाईँ सबैजनालाई चाहिँ थाहा नै होला है। सो आउँदो श्रावणदेखि चाहिँ अब यो एम्बस नम्बर प्लेट चाहिँ अब म्यान्डेटरी गर्दैछ है गभर्मेन्टले। एम्बस नम्बर प्लेटमा अब अपग्रेड त गर्ने भनियो, अब भनौँ न अब तपाईँहरूलाई अब कति कन्फ्युजन हुनसक्छ कि होइन, तपाईँको पुरानो बाइकहरूमा नि अब रिन्यू गर्दाखेरि चाहिँ एम्बस नम्बर प्लेट हाल्नुपर्ने कि अथवा अहिले लेटेस्ट सोरुमबाट निस्केको बाइकहरूमा मात्र पर्ने हो भनेर कन्फ्युजन हुनसक्छ है। सो त्यो पनि म क्लियर आउट गरिदिन्छु होइन। अब एम्बस नम्बर प्लेट चाहिँ हरेक भेहिकल्समा लागु हुनेछ है। सो त्यसमा अब तपाईँको पुरानो बाइक पनि पऱ्यो, गाडी पनि पऱ्यो, टेम्पोदेखि लिएर होइन भयभरको जति पनि भेहिकल्स छ होइन सबैमा चाहिँ यो चाहिँ अप्लाई हुन्छ। अनि अब तपाईँको जस्तै भनौँ न अब रिसेन्ट अब मेरो बाइक छ होइन, मैले अहिले पहिल्यै निकालिसकेको छ, मेरो पुरानो नम्बर प्लेट छ भने चाहिँ मैले अब जब अब मेरो रिसेन्ट इयरको ट्याक्स क्लियर गर्नलाई ट्याक्स तिर्न जान्छु नि, सो त्यो ट्याक्स तिर्न जाँदाखेरि चाहिँ अब मैले रिन्यू गर्नुपर्ने हुन्छ क्या, म्यान्डेटरी नै होइन। सो अब त्यही नै हो गाइज है, मेन भनेको चाहिँ अब तपाईँहरू कन्फ्युजन चाहिँ नहुनु, तपाईँको पुरानो बाइकमा पनि एम्बस नम्बर प्लेट लाग्ने नै छ छिटोभन्दा छिटो। अब तपाईँले ट्याक्स क्लियर गर्न जाँदाखेरि चाहिँ तपाईँलाई अब चेन्ज गर्न लगाइनेछ। अनि अब एम्बस नम्बर प्लेट होइन अब अप्लाई गर्नलाई के कस्तो गर्नुपर्छ भनेर नि अब एकदमै लेन्दीभन्दा लेन्दी प्रोसेस है गाइज, मैले बुझेको अनुसारले चाहिँ होइन। अब फर्स्टमा तपाईँले अब फर्म फिलअपहरू गर्नुपर्ने हुन्छ होइन एम्बस नम्बर प्लेटको लागि। अनि फर्म फिलअपहरू गरिसकेपछि अब त्यहाँनिर अब भनौँ न अब यातायातमा के कति अब यिनीहरूको इन्टरनल कामहरू हुन्छ है, प्रोसेसहरू यताउता हुन्छ। अनि त्यसपछि तपाईँको भनौँ न अब तपाईँलाई कोडहरू दिने हुन्छ होइन, तपाईँको रजिस्टर गर्ने हुन्छ, यताउता हुन्छ, कोडहरू दिने हुन्छ। सो त्यो कोडहरू दिइसकेपछि चाहिँ अब तपाईँ चाहिँ अलमोस्ट 5 देखि 7 दिन वेट गर्नु पर्थ्यो है। योभन्दा अगाडि चाहिँ अलमोस्ट पनि एक हप्ता वेट गर्नु पर्थ्यो। सो एक हप्ता पछि चाहिँ तपाईँलाई चाहिँ टेक्स्ट आउँथ्यो क्या एम्बस नम्बर प्लेट अप्लाई गरिसकेपछि। सो तपाईँको एम्बस नम्बर प्लेट चाहिँ रेडी भयो भनेर चाहिँ टेक्स्ट आउँथ्यो। सो त्यो टेक्स्ट आइसकेपछि चाहिँ तपाईँले अब गएर फेरि लिन जानुपर्ने हुन्थ्यो। सो त्यो लिन जाँदाखेरि पनि अझ प्रोसेसहरू हुन्छ होइन। अब ढट्टामा गएर तपाईँले अब त्यो नम्बर प्लेटको डिटेल्सहरू चेन्ज गर्नेदेखि लिएर होइन, अनि तपाईँको अब फोटोहरू पनि खिच्छ है, अहिले चाहिँ फोटोहरू पनि तपाईँले खिचाउनु पर्ने हुन्छ। वन्स एम्बस नम्बर प्लेटमा रेजिस्टर भइसकेपछि फोटोहरू खिच्नेदेखि लिएर सबै प्रोसेसहरू गरिसकेपछि बल्ल तपाईँको एम्बस नम्बर प्लेट तपाईँले हात पार्नुहुन्छ होइन। अनि अब एम्बस नम्बर प्लेट चाहिँ अब के भनिएको छ भनेदेखि होइन, अब इजिली चोरी गर्न चाहिँ बाइक चाहिँ सकिँदैन भनेको छ है, अथवा नम्बर प्लेट चाहिँ इजिली निकाल्न सकिँदैन भनेको छ। यसमा चाहिँ वान काइन्ड अफ त्यो क्ल्याम्प जस्तो टाइपको जोडिएको हुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब एकचोटि एम्बस नम्बर प्लेट इन्स्टल भइसकेपछि होइन, त्यसलाई फेरि नेक्स्ट टाइम निकाल्नको लागि चाहिँ अब त्यसलाई चाहिँ काटेरै निकाल्नुपर्छ, फुटाएरै निकाल्नुपर्छ भनिएको छ है। अब एक्चुअली कसरी के के गर्ने हो होइन, त्यो कसरी क्ल्याम्प गर्ने के गर्ने त्यो चाहिँ अब म छिट्टै मेरो अब ट्याक्स दिने बेला भइसकेको छ होइन। सो ट्याक्स दिन जाँदाखेरि चाहिँ अब चट्ट हामी नेक्स्ट भ्लगतिर होइन दामी पारेर सबै क्लियर गरिदिन्छु होइन, कसरी चाहिँ एम्बस नम्बर प्लेट अप्लाई गर्नेदेखि लिएर है सुरुदेखि एन्डसम्मको भिडियो हाल्नेछु। सो आज चाहिँ मैले सिम्पली भनेको तपाईँलाई एम्बस नम्बर प्लेटको बारेमा तपाईँलाई चाहिँ जानकारीहरू होइन, एडभान्टेजदेखि लिएर के कस्तो हो, यसको कस्टिङहरूदेखि लिएर सबै कुराहरू चाहिँ भन्छु भनेर चाहिँ खास भ्लग बनाइहालेको। सो तपाईँहरूले थाहा पनि पाइसक्नु भयो होइन, एम्बस नम्बर प्लेटको फाइदा भनेको एउटा अब चोरी गर्नबाट चाहिँ अब जोगिने भयो होइन। अर्को भनेको अब नम्बर प्लेट इजिली निकाल्न सकिँदैन, सो त्यो हुँदाखेरि चाहिँ अब इलिगल एक्टिभिटिज पनि यसले रिड्युस गर्ने भयो है। अनि त्यसमाथि अब पहिला म्यानुअली ब्लू बुक चेकिङ हुन्थ्यो भने अब चाहिँ एक सर्टमा तपाईँको डिटेल्सहरू टक्क निकालिदिन्छ है। त्यो हुँदाखेरि चाहिँ अब तपाईँले ट्राफिक भायोलेसनहरू गर्नुभयो होइन, हिट एन्ड रन केसहरू भयो भने चाहिँ अब इजिली हुन्छ नि, जस भिक्टिमलाई चाहिँ न्याय पाउनेछ होइन, किनकि अब गल्ती गर्नेले चाहिँ मजाले सजाय पाउनेछ क्या अब चाहिँ। सो अब चाहिँ ट्राफिक रुल भायोलेट गर्नेदेखि लिएर यताउता चाहिँ अलिकति जस रिस्की हुनेछ पहिलाभन्दा। सो तपाईँको अब एम्बस नम्बर प्लेट हुने बित्तिकै एनी टाइम तपाईँको स्क्यान हुन्छ, अनि प्लस अब सिसी क्यामेराको थ्रुबाट इजिली तपाईँको फेला पर्ने हुन्छ होइन, लोकेसनदेखि लिएर सबै कुरा ट्र्याक हुने भएपछि सकिगयो नि होइन। अब जस त्यतिसम्मको फेसिलिटी चाहिँ नेपालमा नै आइसकेको छ। अब तर अब गभर्मेन्टले यसलाई कसरी चाहिँ अब इम्प्लिमेन्ट गर्छ होइन, कसरी चाहिँ अब भनौँ न अब एउटा ह्यासललेस सर्भिस चाहिँ कसरी चाहिँ अब डेभलप गर्छ त्यो चाहिँ अब हेरौँ होइन। अब किनकि योभन्दा अगाडि चाहिँ के थियो भनेदेखि म्यान्डेटरी थिएन नि त। अब तपाईँलाई चाहियो भने चाहिँ अब तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्थ्यो, अप्लाई गर्न सक्नुहुन्थ्यो होइन भने यही पुरानो नम्बर प्लेटमा नि चलेकै छ होइन। अब अबदेखि चाहिँ श्रावणदेखि चाहिँ नचल्ने भइसक्यो गाइस। एन्ड यो चाहिँ अहिले चाहिँ रिसेन्टली बागमती प्रदेशमा मात्र म्यान्डेटरी गरेको छ होइन। त्यो बिस्तारै चाहिँ अब नेपालभरि नै अब म्यान्डेटरी गर्ने चाहिँ यो प्रोसेस चाहिँ चल्दै जानेछ। ह्यासललेस तपाईँले अप्लाई अहिले नै गरिदिनु भयो भने चाहिँ एटलिस्ट पनि भनौँ न अब त्यति साह्रो भिड नहोला। अब बिस्तारै बिस्तारै अब भिड बढ्ने बाहेक घट्दैन होइन, किनकि अब म्यान्डेटरी गर्ने बित्तिकै जसरी हुक एन्ड कुक तपाईँले अब इन्स्टल गर्नै पर्ने हुन्छ। सो तपाईँले अब अप्लाई गर्दाखेरि अब कस्टिङ के कति पर्छ होइन, त्यो अब कतिलाई कन्फ्युजनहरू हुनसक्छ। सो अब म कस्टिङहरू पनि तपाईँलाई मजाले भनिदिन्छु होइन। सो तपाईँलाई होइन, तपाईँ टु व्हिलर्स हुनुहुन्छ, बाइक छ तपाईँको भने चाहिँ तपाईँले 2500 रुपियाँ तिरेर चाहिँ अब पुरानो नम्बर प्लेटलाई चाहिँ एम्बस नम्बर प्लेटमा चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ होइन। अनि अब तपाईँको थ्री व्हिलरहरू छ, लाइक टेम्पोहरू यिनीहरू भनौँ न थ्री व्हिलर छ भने चाहिँ तपाईँको 2900 रुपियाँ लाग्छ है चार्ज। अनि तपाईँको अब कारहरू छ, अटोमोबाइल्सहरू छ भने चाहिँ, फोर व्हिलर छ भने चाहिँ तपाईँको 3200 रुपियाँ लाग्छ भने त्योभन्दा ठुल्ठुलो गाडीहरू जुन छ त्यो ठुलो भेहिकल्सहरूलाई चाहिँ 3600 रुपियाँ लाग्छ है, 3600। फेरि अरू नबुझ्ने नि गाइस, तपाईँहरू फेरि धेरै चलाएको छ नि, मलाई थाहा छ नि फेरि। सो गाइस है, तपाईँहरू प्राइसिङमा पनि क्लियर हुनुभएछ होला होइन। सो आजको हाम्रो भिडियो चाहिँ almost fully related to the emboss number plate होइन। चिपहरूको बारेमा नि मैले कुरा गरेँ, कसरी ट्र्याकिङ गर्न पोसिबल हुन्छ होइन, अनि अब यसले चोरीहरू के कसरी रोक्छदेखि लिएर यसको प्राइसिङहरूदेखि लिएर होइन, अब मजाले सबै कुराहरू मैले चाहिँ खुलाइदिएको छु। यहाँ यार यो पार्किङ गरेको भएर होइन पुरै लेन क्रस गरेर हिँड्नुपर्छ क्या, यो साइडमा पुरै अब गाडी राखेको हुन्छ नि त। के गर्नु गाइज, म्यानेज छैन, म्यानेज छैन, के हो के तरिका, तरिका के हो? सो होइन, अब एम्बस नम्बर प्लेट कसरी अप्लाई गर्ने भनेर चाहिँ म छिट्टै योभन्दा अरू भिडियोहरूमा चाहिँ अब चाँडोभन्दा चाँडो लिएर आउनेछु, किनकि मेरो अब ट्याक्स तिर्ने बेला भइसकेको छ। सो ट्याक्स तिर्दाखेरि म त्यही बेलामा अब एम्बस नम्बर प्लेट पनि अपग्रेड गर्नेछु। सो होल टोटल कति हुने भयो भनेदेखि 5600 लाग्छ होइन, 200 cc NS भनेपछि 5600 त्यसको होइन। अनि त्यसपछि थर्ड पार्टी गर्दाखेरि अलमोस्ट 1800 2000 भइहाल्यो। अनि त्यसपछि फेरि 2500 रुपियाँ एक्स्ट्रा अब एम्बस नम्बर प्लेट अप्लाई गरेको त्यसको लागि नि भयो भनेपछि ओ my God, यसपालि त यार ट्याक्स तिर्नको लागि त मा कसम 10,000 बोकेर हिँड्नु पऱ्यो नि त गाइज, 10,000 बोक्नु पऱ्यो नि त। आमामामा यार, कोरोनाको बिचमा पैसा सैसा नभएको बेलामा यार के हो सरकार, 2500 महँगो भएन र? हे तेरि यार, अलि सस्तो गरिदिनुपर्छ नि यार। म्यान्डेटरी गरिसकेपछि त होइन अलिकति जनतालाई होइन दुःख हुने गरी चाहिँ अब त्यत्रो हाई प्राइसिङ नराख्नुपर्ने हो। 2500 2500 हालिदिएको छ यार, मुटु दुख्छ नि, मुटु दुख्छ है। हेट, 10,000 लिएर जानुपर्ने भयो यार। आम्मामा, धन्न 250 सिसीभन्दा माथिको बाइक चलाएँ होइन, नत्र जोगी भइन्थ्यो यार गाइस, जोगी। सो मलाई एकदम माया लागिरहेछ क्या होइन, हाम्रो ब्रदर्सहरू बेनेली सेनेली चलाउनेदेखि लिएर होइन, बुलेट सुलेट चलाउनेदेखि लिएर होइन, हाम्रो हाई सिसी सिबिआर चलाउने ब्रदरहरूदेखि चाहिँ अब तनाव लागिरहेछ है। अब ट्याक्स पनि फेरि यति धेरै बढेको बढ्यो हुने क्या है, हरेक वर्ष जस्तो बढिदिने होइन, घट्ने त कुरै छैन, बढेको छ बढेको छ। अनि बाटो यस्तो छ गाइज है, खाल्टै खाल्टो हिलै हिलो, बाटो पनि टट्ट होइन, पुरा केपी भए हिँड्ने जस्तो खालको बाटो भए पो मजा आउँछ यार होइन। बाटो चाहिँ अनि त्यसपछि कुन बेलामा खाल्टो आउँछ र कुन बेलामा के हुन्छ थाहै छैन, अत्तोपत्तो छैन। अनि पैसा चाहिँ मा भक्को तिर्नु परेको छ यार, आमामामा हेट, के साह्रो गाह्रो छ यार हाम्रो यो नेपालमा। सो गाइज त्यही नै हो है, जे जस्तो जति कुरा गरे पनि आखिरमा तिर्नु त तिर्नै पर्छ म्यान्डेटरी गरिसकेपछि। सो एम्बस नम्बर प्लेटको अब फाइदा पनि छ होइन। अब पहिलाको पुरानो नम्बर प्लेटभन्दा अब यो अलिकति ठुलो पनि छ कि लास्टै भद्दा देखिन्छ है। अहिलेको जुन रिसेन्ट हाम्रो नम्बर प्लेट छ त्योभन्दा चाहिँ अलमोस्ट 2 गुणा जस्तै ठुलो देखिरहेको थिएँ मैले है। सो एकदमै ठुलो छ, डेन्जरै। सो अब त्यही हो, जे छ त्यसैमा चित्त बुझाउने बस्ने होइन गाइज। सो यहाँसम्म भिडियो हेर्नुभएको छ भने चाहिँ thank you so much, thank you so much, thank you so much guys. म छिट्टोभन्दा छिट्टो अर्को कन्टेन्ट फेरि लिएर आउनेछु होइन, तपाईँलाई इन्फर्मेटिभ कन्टेन्ट। म सक्दो चाहिँ तपाईँहरूलाई इन्फर्मेटिभ कन्टेन्टहरू लिएर आउन चाहिँ ट्राई गरिरहेको हुन्छु होइन। सो तपाईँले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, यहाँसम्म भिडियो हेर्नुभएको छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला गाइज, किनकि हाम्रो च्यानल राम्रो निकै ग्रो गर्नु छ है। आजकल भ्युज पनि त्यति आइरहेको हुँदैन, बिचमा मैले ग्याप गरेको थिएँ 2 महिना जति है। त्यही भएर युट्युबले यार भिडियो फ्रिज गरिदियो जस्तो लागिरहेछ नि यार, कसम भनेको हुन्छ नि, भिडियो नै फ्रिज गरेको हो कि जस्तो लागिरहेछ, भ्युजै नआइदिने भनेको यार। आफूले मेहनत गरिरहेको हुन्छ, भिडियो नआइदियो, भ्युज नआइदियो, क्या बोर हुने। सो गाइज सेयर गर्नु होला होइन, इन्फर्मेटिभ छ, सबैलाई चाहिँ यसको बारेमा चाहिँ जानकारी होस्, त्यही भन्न चाहन्छु। एन्ड अब चाहिँ it's time for closing guys, closing. So छिट्टै नै अर्को भ्लगसँग ब्याक आउनेछु। Till then bye, peace, love you all, stay safe है गाइज, स्टे सेफ।